बहिनीलाई चाहिँ के भन्नु, मलाई चाहिँ अलिकति खत्रै चोट लागेको छ। जोस् मलाई यो घाउ भइसक्यो। अब यो घाउ भएपछि कति धेरै मेरो काम बिर्सी, कति धेरै काम छुट्छ मेरो, कति धेरै। कति पोलेको यार भाइ। ल है गाउँलेहरू, हामी आजको मासु खानु खोज्दैछु है।
मलाई
स्टाइल त टिप्टी छ त अन्त। ल उठ्लो। सो हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भिडियो लिएर आएर। अहिले चाहिँ मेरो बहिनीहरू जाँदैछु। वाउ, स्कुटीमा जाँदैछ। पैसा ला ल खा जानु पैसा सोही। अब एहे यो पो दिन लाग्दै रहेछ। छिटो ल लानु त, अनि त्यो पनि लिएर जा, 20 रुपियाँ लिएर जा, 10-10 रुपियाँ खा। सोही बहिनीहरू चाहिँ स्कुल जानु लाग्दैछ। ल ए खुसी हुँदैछ होला भाइ। शुक्रबारको दिन चाहिँ तँलाई के को पैसा,
हिजो मागे, अस्ति मागे।
म के गर्नु त नि। सो त्यही हो, अब म चाहिँ बिहानदेखि उठेर मुख पनि धोएको थिएन। बहिनीहरू चाहिँ स्कुल जाने बेला पनि भइसकेको छ, 10 बजिसकेको छ। अब म चाहिँ जानु लागेको आज चाहिँ।
दमक ए काले पोखरी।
थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला आज म के खान जानु लाग्दैछु भनेर।
सुँगुरको मासु।
के खान जानु लाग्दैछ थाहा छ?
सुँगुरको मासु।
राँगाको खुट्टा।
ए कसले भन्यो?
कस्तो कसले भन्नु, म खानु लागेको होटलमा गएर।
आन्टीले। ए उयोमा पथरी।
म होटलमा गएर खानु लागेको।
बुझे बल्ल।
किन जा स्कुटीमा जा, छिटो ढिलो हुन्छ तिमीलाई।
खै 20 रुपियाँ दिन्न, हामी खाँदै जान्छौँ क्या।
जुगर छिटो 10-10 रुपियाँ दिन्छु ल। ल ल जा। सबैले बहिनीलाई माया लाग्छ, के गर्नु, दिनु पऱ्यो 20 रुपियाँ होइन। सो यहाँ चाहिँ स्कुटीमा जाँदैछ बहिनीहरू चाहिँ। सो त्यही अब चाहिँ मुख सुख धुन्छु। 10:30 10 बजिसकेको छ। माया कसम मुखै धोएको छुइनँ, बेलैमा उठेको थिएँ, तर पनि यस्तै हो जिन्दगानी भनेको होइन। मैले चाहिँ हिजो होइन यो डिपार्टमेन्टबाट चाहिँ अचार ल्याएको थिएँ, यो अचार। अनि कस्तो अमिलो समिलो खानु मन लागेर ल्याएको, तर अजिब देखेँ यो के हो क्या यो जुन यो फोकस पनि हुँदैन त। ल यो चाहिँ के हो क्या यो यिनीहरू होइन, यो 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 त मैले भर्खर च्यातेर सुँगेँ क्या अलिकति। अलि फेरि यिनीहरू चाहिँ मैले च्यातेको होइन, यो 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 भाग मात्र चाहिँ मैले हल्का च्यातेर यसरी हेरेको क्या, अलिकति च्यातेर हेरेको नि। यो चाहिँ अहिले चाहिँ मैले हल्का च्यातेँ होइन। यिनीहरू चाहिँ यो चाहिँ के लागेको रहेछ क्या यिनीहरू के? अरे यार फोकसै हुँदैन, के लागेको छ यार। सुँगी हेरौँ होइन, सुँग्दा त फेरि राम्रै गनाएको छ यार, माथिबाट खै के लागेको छ के लागेको छ हेरौँ होइन। ड्यामेज त छैन नि यार, ड्यामेज रहेछ भने चाहिँ अब रिटर्न गर्नु जान्छु, तर रिटर्न चाहिँ दिन्छ दिँदैन त्यो चाहिँ थाहा छैन है मलाई। अनि यस्तो छ अचार चाहिँ, मासुको अचार चाहिँ होइन यो। यता यता पनि पुरै छेडछाड गरेछ कि यो हो कि नुन हो कि के हो यो भोसडीके। चलो गाइस, अहिले चाहिँ हामी बजारतिर आइसकेको छौँ। पेट्रोल हाल्नु पर्ने छ, के गर्नु, गाडी भएपछि पेट्रोल सेट्रोल त के के हाल्नुपर्छ। त्यसलाई पेट्रोल सेट्रोल हाल्ने, हल्का फुल्का पैसा निकाल्ने। अनि म चाहिँ आज आन्टीलाई पैसा दिनु जानु लागेको, किनकि धान काटेको साटेको छ अरे के के, अनि त्यो भएर आन्टीलाई पैसा दिनु जानुपर्ने हुन्छ मैले चाहिँ। So let's go. So guys, यो चाहिँ हाम्रो पथरीको रोड हो, जङ्गल। यस्तो तनाव छ नि आमामामामामामामा, पूर्वको बाटो त लास्टै स्कुटीको हालत पङ्चर भइसकेको छ। त्यो गाडीको हेर न, ऊ चक्कै उठेको छ एकपट्टिको त नि। अब गाह्रो छ हौ बाटो, लास्टै गाह्रो छ। तपाईँहरू पनि ट्राभल, ओहो आमामामामा, इफ तपाईँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदम धेरै रोडको जानकारी लिएर मात्र आउनु होला, नत्र चाहिँ यस्तो खच्चड छ खच्चड। ओहो त्यहाँ के भएछ हौ, 1-1.5 वर्ष चाहिँ यो बाटो नहिँड्दा पनि हुन्छ यार, मरिन्छ यार। काठमाडौँ जाने मान्छे कसरी जान्छ हौ यो बाटो? आमामामा, यहाँदेखि कहाँसम्म घाल्चा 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 बिहोस। म त सक्दिनँ काठमाडौँ जाने यार बसमा त, म त सक्दिनँ। अह आमामामामा, ओहो आमामामामामा, यो धुला त के हो? फट के हो यो? कस्तो धुलो हौ, बाफ्रे बा, यस्तो नि धुलो हुने हो। टट यो आमामामामामामा, यो टिप्परहरूले हो कि यस्तो धुलो बनाएको? आमामा हेरौँ न, नि हुने हो। बिजोग छ, बिजोग छ, पूर्वको बाटो बिजोग, बिजोग छ, बिजोग। सो गाइस हामी चाहिँ हाम्रो गन्तव्यतिर आइसकेको छु होइन। अब यहाँबाट चाहिँ हामीलाई ओहो हो, यो गाडी पनि त्यतै पो जाने रहेछ यार। छ्या, अब हामी चाहिँ यहाँबाट चट्ट लेफ्ट टर्न लिनुपर्ने हुन्छ। यहाँबाट अलिक राम्रो बाटोबाट लेफ्ट टर्न लिनु। अब यहाँबाट चाहिँ कहाँ जाने हो क्या? राँगा खुट्टा खानु जानु लागेको, तर कहाँ जाने के थाहै छैन। यता हो कि यता हो? अङ्कल यहाँ राँगा खुट्टा खाने ठाउँ यता हो कि यता हो? राँगाको खुट्टा खाने ठाउँ। धन्यवाद। ए हस्, धन्यवाद अङ्कल। यता। सो हामीले चाहिँ थाहा पाइसकेको छौँ बाटो चाहिँ कहाँ भनेर। यो चट्ट यता पिच छ भने यता कच्चा छ भने कच्चा बाटो आउनु पर्ने रहेछ हामी। अनि यता पिपलको रुख तल भन्नु त भयो, तर let's see हो कि होइन, यही हो हुनु हो क्या अरे, यतै हो कि होइन कि केही थाहा छैन। Let's go guys, हेरौँ कहाँ राख्नु पार्किङ। मान्छे त हुनुहुन्छ, यतै हो, यहीँ रहेछ कि होइन रहेछ, हो रहेछ कि होइन हो उत्र। सो ल अहिले चाहिँ हामी यो खाने ठाउँमा आइसकेको छ। यहाँ बहिनी पनि छ। यही एक्ज्याक्ट ठाउँ हो कि होइन थाहा छैन, बा दुई तिनवटा पसल पनि हुनसक्छ, थाहा छैन होइन। सो यहाँ आइसकेको छु, let's see म तपाईँहरूलाई चेक गरिहाल्छु कस्तो छ के छ, मिठो छ छैन, म तपाईँहरूलाई भन्छु है त ल। तिमी नखाने होइन, मेरो बहिनी चाहिँ नखाने रे। सो हामीले चाहिँ अहिले खाइसक्यो, अब हामी चाहिँ खाएर निस्केको। कस्तो के भयो भनेदेखि चाहिँ दामी लाग्यो। तपाईँहरू चाहिँ मेरो मिनी भ्लगमा गएर हेर्नु होला, हालेको छु सर्ट भ्लग होइन। अनि म चाहिँ अब आएको चाहिँ राम्ररी बनाउन नभए पनि गएको चाहिँ म बनाइदिँदैछु मिठो। ठक्क यहाँबाट जाने होइन, त्यति धेरै टाढो छैन, यो चाहिँ पथरी, ठक्क जाने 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 है। म देखा ओहो के हो यो, कत्रो ठुलो चरा हो कि के हो यो। अनि ठक्क यहाँ बाटो छुट्टिन्छ क्या, चट्ट यहाँ बाटो छुट्टिन्छ। अनि अब यता यता नजाने, यता नजाने, यता यता यो पछि पिच नजाने है गाइस, पछि पिच गयो भने चाहिँ दुःख पाउँछ, कता कता पुगिन्छ। अनि चट्टै यो चाहिँ पथरी, पथरीबाट ठक्क उताबाट यताबाट आउँदैछ भने राइट साइड जाने तपाईँहरू। अनि अब चाहिँ मैले कानपोखरी गएको, मजाले खाइयो यार, आज बडा मजा आयो, धेरै दिनपछि राँगा खुट्टा खाइयो होइन। अब चाहिँ let's go, अब चाहिँ धान बोक्नु जानुपर्ने छ मेन कुरा।
थिएन हौ।
सो गाइस हल्का फुल्का एक्सिडेन्ट भयो मेरै, देख्नु सक्नुहुन्छ है हल्का फुल्का चाहिँ। तिमीलाई धेरै लाग्यो?
अनि न्या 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 लाग्यो।
हेर यहाँ चाहिँ खतरा एक्सिडेन्ट भयो गाइस मेरो चाहिँ यार। ओह हेर धेरै लाग्यो, खै खुन निस्क्यो छैन त।
छैन त, अनि पिल्छ्यो होला नि।
हेर त्यहाँ म बिस्तारी थियो कि थिएन हामी भन त, बिस्तारी नै थियो नि, छैन के भएको। सो हामी चाहिँ एकदम धेरै बिस्तारी थियो, तर पनि यो रोड चाहिँ अलिकति चिप्लो भयो क्या, धेरै चिप्लो भएर चाहिँ हामी घिस्रेछौँ। तर बहिनीलाई चाहिँ के भएन, मलाई चाहिँ अलिकति खत्रै चोट लागेको छ। जोस् बहिनीलाई चाहिँ, मेरो बहिनीलाई चाहिँ के भएन। अनि अर्को कान्छीलाई ओ ए भगवान् यार यो के भएको यार, छ्या। सो एकदम धेरै तपाईँहरू चाहिँ केयरफुली हुनु होला है। मेरो चाहिँ हालत अब
धन्न धेरै गाडी आएको थिएन भन्नु न, धन्न धेरै गाडीहरू आएको
गाडीहरू बिस्तारी थियो कि थिएन, नढाँटी भन लु, हामी स्पिड थियो कि बिस्तारी थियो भन त, बिस्तारी थियौँ नि।
बिस्तारै।
झन्न गाडीहरू चाहिँ आएको थिएन यार, गड मेरो चाहिँ खुट्टा गयो जस्तो छ। एकदम बिस्तारी हाँक्दा पनि कसरी चाहिँ चिप्ल्यो क्या, छ्या। त्यो दुखाइरहेको मेरो चाहिँ लेफ्ट खुट्टा। ऊ फेरि त्यस्तो हुँदैछ मेरो गाडी चाहिँ। I think के चक्कामा के इस्यु छ कि के छ क्यारे, चक्कामा त्यो धेरै त्यो हिलो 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 दाबिएर चाहिँ तपाईँको यस्तो भयो क्या। के भयो भने कि अलिकति हिँडिरहेको थियौँ होइन, मेरो चाहिँ मिस्टेक कहाँ भएछ, मैले ब्रेक हानेँ क्या। अब यतिकै बिस्तारै हिँडिरहेको थिएँ, अलिकति झ्याप्प ब्रेक हानेको, तपाईँको पछाडिको चक्का अगाडि आइदिरहेको क्या, साइडमा आइदिरहेको क्या, सेलिलिलिलिली गयो। अब मैले बटारेको छोडेँ, बटारेको छोड्नु पर्ने, तर थाहा छैन लड्दाखेरि आफै बटाऱ्यो कि के भयो, झन् चिप्लिँदै गयो क्या। ओहो आयो, thank God यार, केही भएन यार मेरो बहिनीलाई चाहिँ। त्यही हो यार, एकदम धेरै केही भन्नु सकिँदैन यार, यो बाटो एकदम धेरै नराम्रो छ गाइस यार। तपाईँहरू पनि एकदम धेरै केयरफुली हिँड्नु होला यो बाटो होइन।
मलाई साह्रै चोट लाग्यो यार। छ्या, कस्तो दुखिरहेको छ बहिनी यार। तिमीले मेरो खुट्टा हेरेको छौ? दादा खुट्टा के भयो थाहा? केही थाहा छैन तिमीलाई। मेरो चाहिँ खुट्टा गयो जस्तो मलाई लागिरहेको छ। अरूभन्दा मेरो मम्मीलाई कस्तो टेन्सन हुन्छ होला यार। आम्मामामामा छ्या, अब कति भिडियोहरू बनाउनु पाउँदैन, कति यस्तो रिस उठिरहेको छ नि मलाई। म लडेँ भनेर रिस उठेको होइन क्या, मलाई घाउ भयो भनेर रिस उठेको होइन क्या गाइस। मलाई यो घाउ भइसक्यो, अब यो घाउ भएपछि कति धेरै मेरो काम बिर्सी, कति धेरै काम छुट्छ मेरो, कति धेरै। आम्मामा दिमाग खराब माका छ्या। अलिअलि चिप्लेर अब स्कुटीको चक्का कस्तो हुन्छ त्यस्तै त हो नि। अलिअलि साइडमा आएर ल्याम्म लडिरहेका, धन्न स्लोमा थियौँ हामी, त्यस्तो धेरै चोट लागेन छ। अरूभन्दा मलाई बहिनीको चाहिँ एकदम धेरै डर लागिरहेको थियो, तर चोट चाहिँ सबभन्दा धेरै फेरि मलाई नै कसेर लागेछ। अब चाहिँ हस्पिटल जान्छु होला म सायद। अब let's see के हुन्छ है। खत्रै चोट लागेको छ भने चाहिँ हस्पिटल जान्छु, अब सानोतिनो लागेको छ भने चाहिँ मर्द कभी दर्द नै होता है। अच्छा, त्यो दिमाग खराब भइहाल्यो नि। एकछिन रोक्नु पऱ्यो। अनि कस्तो कस्तो चोट लाग्यो हेरौँ। गयो।
त्यही मेरो जस्तै भएको रहेछ अस्ति
एकछिन त म त साइको खाएँ नि बहिनी।
धन्न यो लागेको छ, नत्र मेरो हात पनि जान्थ्यो।
जान्थ्यो त अनि। खै स्कुटीलाई के भएछ? स्कुटीलाई चाहिँ के भएको रहेछ, हल्का फुल्का यहाँ गएछ, कोत्ता रहेछ मजाले। अनि यता हल्का फुल्का कोत्ता रहेछ। स्पिड भएको झन् लड्थ्यौँ होला सायद। पछाडिको चक्कामा हिलो हिलो छ कि क्या अरे। यो चक्का साइड आयो क्या आफै, के खालको चक्का हो यो यार? बिस्तारै हाँक्दा पनि आइदिरहन साइड। ए गति हेर्नु सक्नुहुन्छ मेरो। आम्बो उफ, दिमाग खराब भइहाल्यो नि यार।
पेन्ट पनि अलिक डढ्यो रहेछ।
खै तिमी उता फर्क त, सबै उयो हेरौ बहिनीको पनि सबै लागेको छ। आम्बो यस्तो त छ गति। अनि रो भोसडी निरज ओइ के हेर्दैछ के छ हौ? ल हेर न गाइस, यस्तो त छ। अनि ऊ अनि ओइ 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 ओइ, अब यसको सोच्दैछ दिमागमा, अरे अब के रियाक्सन गरौँ भन्दैछ त्यो। ओइ भोसडी ओइ
हजुर।
उठ्न अनि अब उठ्दैनस्?
उठ्ने एकछिनमा।
हिँड्न अब।
3 बज्दैछ भर्खर।
अनि कति बजी जाने हो ओसार्न?
एकछिनमा।
4 बजे कि 3 बजे?
एकछिनमा।
कतिखेर एकछिनमा चाहिँ?
3:30 बजीतिर।
अनि आन्टी
जानु भइसक्यो होला।
ओसार्न जानु भइसक्यो?
बाँध्नु नि।
बाँध्नु पो? कहाँ
त्यतैतिर जानु नि एकचोटि।
कता त्यता जानु त?
यता बसहरूदेखि उता।
12 कठे?
खै 12 कति हो, कति कतितिर छ।
यसले त कमेडी गर्छ। ल उठ्नु भयो, जाउँ, हिँड्न हिँड, छिटो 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 गऱ्यो भने छिटो हुन्छ क्या। तेरो सर्ट हेर्दैनस्?
जाने नि त।
सर्ट
एकैछिन 5 मिनट जस्तोतिर उठ्छु।
ल उठ, ल छिटो, ल छिटो छिटो उठ, ल उठ न।
ल जाने नि त। एकचोटि हेरेर आउन नि हौ।
कहाँ हेर्नु अनि?
हजुर।
कहाँ हेर्नु?
त्यहाँ नि कति कति बाँधिसक्नु भयो भनेर हेर्नु नि।
कहाँ हेरेर आयो क्या? लु निरज भाइलाई छिटो ल्या, उप्पुलाई त्यहाँ राखिदिए, तर भाइ आइज भनेपछि हिँड ल छिटो छिटो भाइ। ए उठ्न छिटो, मुख धु। आन्टी आएर जानु भइसक्यो क्या? जा त पनि लुगाहरू धु जा, एउटा लुगा चेन्ज गर जा। एक्सिडेन्ट भयो नि भाइ मेरो त।
त्यही गफ हान्नुहुन्छ नि तपाईँ।
हो उहाँ आऊ हेरी,
ए हेर्न त यी न्यारी पत्याउँदैन साला।
ए हेर्न, ए गयो नि खुट्टा त।
हिलोमा लड्नु भयो होला।
ला कहाँ लडेको भन्दै त?
रोड हो त।
हाइवेमा लडेको भए कसम चिप्लेको क्या आफै एक्कासी यसरी हाँकिरहेको थियो होइन, अलिकति पछाडिको अलिकति पनि ब्रेक हाने कि हानेन मलाई याद छैन क्या। यसो हाँकिरहेको थियो नर्मली, चिप्लिरहेको यसरी गाडी सिधा हुन्छ नि, यस्तो पो भइदिएर हाने, दिमाग खराब। लु छिटो हिँड, ल हिँड सर हिँड, उठ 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 भाइ उठ। यस्तो छ नि बहिनी, तिम्रो बोयफ्रेन्ड हेर यहाँ, तिम्रो बोयफ्रेन्ड हेर यहाँ कसरी सुतिरहेको छ, कसको बुढा बन्ने हो यो पछि गएर। त्यो उठाउँदा नि उठ्दैन, भोलि पर्सि माया कसम चोर आएर चोरेर तेरो गर्लफ्रेन्डलाई तँलाई थाहा हुँदैन है। सो त्यही हो।
भर्खर सुतेको थियो कति
स्टाइल त डिप्पी छ त अन्त।
बाबु
ए ड्रिप्पी छ त अन्त।
तिमीहरू जाऊ काम गर्छु लुगाहरू कहाँ रहेछन्, कहाँ गइस्,
रोडमा एक्सिडेन्ट भएको नि मेरो र उपुको, ऊ
बाउरा मात्रै हिजो
कहाँ
रोडमा हाइवेमा
कसरी बाबा त्यो कसरी काम गर्छ त उता?
कसरी केही काम गरेको होइन आन्टी, स्कुटीको चक्का सानो हुन्छ नि त, आफै चिप्लियो क्या, ब्ल्याङ ब्लुङ गयो। अब यहाँ डिटोल लगाएर मजाले उयो गर्नु पऱ्यो। ल सुली पनि बेला न बेला हिल्लै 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 बिस्तारै हाँक्दा पनि चिप्लियो आफै। गाडीहरू अब स्पिड आएको भए त जान्थ्यौँ होला, बिस्तारै है केही भएन, हल्का अब डिटोलले सफा गर्नुपर्ने छ यहाँ। अनि प्यान्ट चाहिँ पाल पऱ्यो, प्यान्ट चाहिँ गयो मेरो, पालै पाल भयो। यसको चाहिँ के भएन।
यो पेन लगा
अनि ऊ बहिनीले यहाँ ल्याइदियो कट्टु, यो कट्टु लाउने यो है
त्यो अहिले गोच्छ यहाँ चाहिँ
गर्दैन होइन, हुँदैन, के हुँदैन, कम्फर्ट हुन्छ क्या यसले। ल यहाँनिर चाहिँ ओहो हो ओहो हो सुली पो छ त हौ,
के दिँदैछ आन्टीले?
यहाँ सानो बुवाको हो त
के हो होइन, के हुँदैन है यसले, यसले कम्फर्ट हुन्छ क्या आन्टी।
कहीँ यिनीहरू एक्सिडेन्ट भएर आयो बेसी छोराहरू
थुक खै मेरो प्यान्ट देखाइँदैन अपु।
यिनीहरूको यस्तो कुट्ने म बुझ त
यो चाहिँ अब डेटोल कार्यक्रम, यस्तो चोटपटक लागेपछि चाहिँ
यहाँ हालेर गर्नु न त, घाउको फेरि भित्र जाँदैन।
हो सही हो। उपुले काम यसलाई थाहा छ, बुद्धि छ,
हो।
अनुहार नभए पनि बुद्धि छ। पोल्यो भाइहरू मजाक छ हट्यो, कस्तो पोल्ने रहेछ।
डिटोलले लास्ट पोल्छ त, मैले पनि लगाइसकेँ
यो चाहिँ क्यामराम्यान बोलेको हो, क्यामराम्यान अघि सुतेको तपाईँहरूलाई थाहा पाउनुभयो होला, कति उठाउँदा नि नउठेको,
हो।
मोबाइल हेरेर सुत्दो रहेछ। कति पोलेको यार भाइ, बसुडिक्कै बसुडिक्कै भन्छु उठ्दैन नि अब, कति उठाउँछु उठ्दैन, कति उठाउँछु उठ्दैन, अब उठ्छ होला, अब उठ्छ होला, अब उठ्छ होला।
अन्त चाहिँ नहाल्नु है,
हाल्नु।
अनि तर कसले नउठ भनेको थियो भाइ?
थाहा नै पाइनँ म।
अझै एकचोटि हेरेर फेरि सुत्दा रहेछ क्या,
ऊ यसो गर अनि के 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 भने मैले, अनि त्यसपछि अनि फेरि अनि यसो गरेँ हाँसेको जस्तो गरेर फेरि सुतो।
अनि फेरि सोचिरहेको
लिजन हाने अरे,
अब यसलाई कपडाले बाँध्नु पाए दामी हुन्थ्यो होला भाइ है।
नबान्नु होला हौ त कपडाले त।
पाक्छ झन्।
होइन नि भाइ, अनि यो डेटोल यहीँ रहन्छ नि त भाइ। ल अहिले चाहिँ अब हामी चाहिँ यहाँ सैनिकहरू जाँदैछौँ हमला गर्नलाई। अनि भाइ र म चाहिँ एउटा कुरा गर्दै जाँदैछ, पेट कहाँ हुन्छ अरे भाइ भन्दा त होइन, मतलब अरूलाई पनि इन्फर्मेसन जाओस् न, पेट कहाँ हुन्छ के हो कसो। अनि भाइ र म चाहिँ एकदम धेरै मोटे पीडित हो, हामी अलिकति खाए पनि पेट लाग्छ होइन, भएर
त्यति भात खानुपर्छ, सुत्नुपर्छ कि पेट लाग्यो एक यत्रो फुलिरहेको हुन्छ हौ।
पेट लाग्यो, यत्रो लाग्छ पेट, हामीलाई चाहिँ गाह्रो छ। अनि पेट चाहिँ यहाँ हुन्छ अरे भाइले भनेको यहाँ, अनि यता
मतलब यहीँ यहाँ यता यता यहाँ ठ्याक्कै यहाँ
यतातिर चाहिँ पेट हुन्छ अरे, अनि यता चाहिँ खै के पो हुन्छ अरे भनेर आन्ध्रा।
अन्डा। यस म मेरो सिधै।
सो त्यही हो। अब चाहिँ हामी यहाँ छिटोभन्दा छिटो चाहिँ हामीले गर्नुपर्ने। ए मैले त रुमाल ल्याएको छु, अब्बर सेफ्टी बनेर आएको छु नि त म त। सो त्यही हो। यहाँ अब चाहिँ हामी कहाँको धान ओसार्न लागेको छौँ भनेको यहाँको अलमोस्ट धेरै। ओहो यसले त नि मार्छ त नि भाइ, मार्दो रहेछ नि त यसले त। सो यहाँको धान ओसार्नु पर्ने हुन्छ हामी चाहिँ।
छोरा घरमा नि तिमीहरू
Let's see. होइन यसले कम्फर्ट हुन्छ नि त आन्टी।
अब त आज नुहाउने नै हो।
चरपटे खाइदिउँ न, अब चरपटे खानुपर्ने हुन्छ।
दाजुभाइ खा।
ए चरपटे खाना खा। तपाईँ कहाँ जाने रे?
म कहाँ जानु अब, कुखुरा बनाउनु जान्छु।
हो कुखुरा बनाउनु जान्छ अरे। काम गरेर गलेर चरपटे खाँदा धेरै मजा आउँछ, तर मैले काम केही गरेको छैन, म गलेको पनि छैन, तर पनि खेतमा बसेर खानुको मजै बेग्लै छ। म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु।
तेरो नङ देखाइदियो त भाइ।
अबे डर लाग्दो होला हो।
नङ के हो त्यो सबै त्यो गुनेको हालेर ल्याएछ कि क्या हो?
होइन
अनि अहिले हग्दा चाकैहरू त हुन्छ।
उयो के अरे म उयो काम गर्छु नि त, त्यही भएर क्या। माटो पसेको अघि भर्खर हो क्या त।
देखा अनि देखाइदियो नि के हुँदैन, देखा त।
है दाइ अलिअलि बिल्ला खालको काम गरेर हौ दादा यो धेरै
ए देखा अनि देखा नि के हुँदैन हौ। अँ बुझ्छ त काम गरेर हो, देखा नि देखा त्यहाँ। अनि देख्नु सक्नुहुन्छ नङ, यस्तो नङ पाल्नु होला तपाईँहरू पनि। अर्को पनि देखाइदियो त ऊ त्यो त चाहिँ कसम गु अड्केको होला त्यो नङको यार छ्या।
होइन।
यसो त्यही हो, अब चाहिँ हल्का फुल्का खाउँ। सो अब चाहिँ हामी यहाँ ओसार्नु पर्ने हुन्छ, यहाँदेखि उहाँसम्म छ। अब चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ, नत्र चाहिँ रात पर्छ। निरज भाइलाई देखाइदिनु होला कृपया क्यामराम्यान। त्यो चाहिँ हाम्रो निरज भाइ ड्रिप्ती। सो गाइस घाँटी चाहिँ लास्टै काम चाहिँ गर्नुपर्छ है। म अरे बाफ्रे बाफ, ल ल ल धेरै भारी भारी छ। अब त्यसलाई गरी राख्नुपर्ने हुन्छ। क्यामराम्यान फलो मी।
मलाई पो दुःख छ त हौ क्यामराम्यानलाई।
हामीले धान चाहिँ यसरी राख्नुपर्ने हुन्छ, नत्र भने धान सबै नत्र भने चाहिँ धान सबै धेरै बिग्रिन्छ र। त्यो चाहिँ हो। अब चाहिँ हामी काम गर्छौँ, रेकर्ड भन्दा काममा चाहिँ फोकस गर्नुपर्छ है। ल त्यही हो। अहिले चाहिँ हामी चाहिँ यति धेरै यहाँ गरिसक्यौँ। अब चाहिँ अझै अलिकति बाँकी छ, थोरै बाँकी छ नि। यो सकारी आन्टीहरू चाहिँ अझै पनि ओसार्दै हुनुहुन्छ। यो सकाएर अझै हामी अर्कोमा पनि जानुपर्ने छ। सो म तपाईँहरूलाई के भन्नु सक्दिनँ, एकदम धेरै गाह्रो छ। त्यही हो। पार्टी गाइस, आज हाम्रो हाँसको पार्टी। आज मासु हाँस खाने, आज हाँस हाँस हाँस।
पकाउनु भयो?
ऊ काटी पनि सक्नुभएछ यो चाहिँ, तर यो त खाँदैन छ नि त।
खान्छु मासु मात्रै।
यो चाहिँ ग्याङस्टार हो।
होइन
अलिकति दे उयो वेस्ट साइडको दे त।
होइन, मलाई त्यस्तो बिट्टी दिन आउँदैन, म सोझो हो।
ग्याङ साइड अनि क्या सोझो मान्छेले यस्तो लाउँछ त नि भाइ।
यो त धान बोक्नुको लागि हो नि त। त्यही
दाजु त्यो हप्सीहरूले यस्तो लाउँछ भाइ ग्याङस्टरहरूले हो।
होइन खोइ मैले
अनेस्टली भन्न हो कि भन्दा बोजू हो कि भनेर त हो नि।
त उयो भएर मात्रै हो, घाँटीहरू चिलाउँछ नि त धेरै, त्यही भएर हो।
सो त्यही हो। अब चाहिँ हामी चाहिँ हाँसको मासु छ भरे हान्ने। ल है गाउँलेहरू, हामी हाँसको मासु खानु खोज्दैछु है। ला छैन सकेछ। सो त्यही हो है। यहाँ चाहिँ यो सुँगुर, ए सुँगुर, यहाँ चाहिँ सुँगुर, यहाँ चाहिँ कुकुर। अब चाहिँ स्याल, ए नडिया पो हो त्यो स्याल।
हेर्नु नि स्याल स्याल जस्तै छ।
सो त्यही हो। अब चाहिँ हामी धान बोक्नु जानु लाग्दैछौँ। Let's go, let's go in भाइ, धान बोक्नु जाने।
कालो मान्छेलाई देखेको छैन, भेष मात्रै देखेको छ, गोरो मान्छेलाई अलिअलि देख्दो रहेछ।
सो त्यही हो। या अहिले चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ यति राति राति भयो भने हामी चाहिँ
काम गर्ने मान्छे हो।
काम गर्ने मान्छे म चाहिँ मेरो बुढीलाई पाल्नु सक्छु गाइज। यस्तो राति छ हेर, तर पनि हामी काम गर्दैछौँ। ल क्यामराम्यान आऊ,
कस्तो फिल हुँदैछ राति राति गर्दा?
मजा आउँदैछ ओभर।
क्यामराम्यान
अगाडि जानु कि पछाडि हौ?
क्यामराम्यान हाम्रो अगाडिबाट आऊ।
म लडेँ भने म त सकेँ।
ओ तिमीहरू चाहिँ सुत्दै गरेन त्यहाँ मजाले, हामी यत्रो काम गरेको देख्दैन राति राति। काम सघाउनु पर्दैन यहाँ। ए हामी यस्तो मेहनत गर्छु यहाँ राति राति, दिन रात नभनी। यो पारा। सो गाइज म चाहिँ अहिले कामसाम भ्याएर आइसकेको छु होइन। भिडियो बनाएर अपलोड गर्नु चुक होइन क्या। हेर्ने कति बजेछ भने नि 8 बजिसकेको होइन, 8 बजिसक्यो। मैले खानासाना पनि केही खाएको छैन। अभियसली कसले चाहिँ खान्छ र 8 बजी, तर पनि खान्छ। तर पनि म चाहिँ कामसाम गरेर मुखसुख पनि केही नधोइकन यताउति गरेर होइन, एडिट पनि गर्नु बाँकी थियो काम त्यहाँ धान ओसारी भएर एडिट गरी भ्याएर, अनि अब एडिट गरी भएर तरकारी सरकारी पकाउने काम मेरो हो। अनि नुहाइधुवाइ पनि केही गरेको छैन कि केही पनि गरेको छुइनँ होइन। तर पनि हतार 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 गरेर यता पनि गरेर उता पनि गरेर आएँ कि अब आफ्नो काम हो। अब मैले पनि आज गर्दिनँ, आज आन्टी घर आएको छु, आन्टी घर आएर म गर्दिनँ काम, आज भोलि हाल्छु भनेर सोचेँ भने चाहिँ म पछि पर्छु क्या। त्यस्तो मेन्टालिटी लिएर चाहिँ अगाडि बढिँदैन गाइज। त्यो धेरै गाह्रो छ होइन। यहाँ पनि आएँ म यता आन्टीहरू घरमा नेट स्लो भएर यहाँ अर्को साथीको घरमा आएको छु। अनि भर्खर काम भ्याएर अनि अब नुहाउने कसरी, खुट्टामा त घाउ छ होइन, खुट्टामा घाउ छ, एक्सिडेन्ट भएको छ। हेर्नु एक्सिडेन्ट भएको छ, मान्छेहरू एक्सिडेन्ट हुँदा पनि रेस्ट गर्छ होइन, रेस्ट गर्छ। अब म काम गर्नु सक्दिनँ यस्तो त्यस्तो, तर म त्यस्तो होइन क्या। एक्सिडेन्ट भओस् कि जे भओस्, मलाई चाहिँ घाउ भयो भनेर त दुःख छैन, घाउको कारणले गर्दा मैले चाहिँ अब काम गर्नु पाउँदिनँ, त्यसमा चाहिँ दुःख लागिरहेको छ मनमा होइन। तर पनि ठिकै छ। अब मेन कुरा भिडियो अपलोड गरिहालेँ मैले यो टिकटक युट्युबमा।
अब गएर नुहाउने पनि बादमा हो, फर्स्टै सब्जी पकाउनु पऱ्यो। सब्जी पकाएर आगोमा पकाउनु पर्छ नि त। सब्जी पकाउने त्यसपछि नुहाउने। नुहाउने कसरी, यो खुट्टाको कारणले गर्दा नुहाउने कसरी भइरहेछ, तर पनि ठिकै छ। अब सो त्यही हो, अब मासु भात खाइन्छ, म तपाईँलाई देखाउँछु ल। गाइज म चाहिँ अहिले घरमा आएर एडिट गर्दैछु होइन। अनि म चाहिँ के भन्नु लागेको थिएँ, त्यो राति चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनकि स्टोरेज फुल भएको कारणले गर्दा चाहिँ भिडियो बनाउनु पाएन होइन। अनि त्यो मैले खाएको चाहिँ सर्ट भ्लगमा हालेको छु, गएर हेरिदिनु होला। आयो हजुरलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो घाउ चाहिँ एकदम धेरै दुखाइरहेको छु, आज चाहिँ हिँड्नु पनि भएको छैन, तर पनि अब हिँड्नु नभए पनि अब म काम चाहिँ गरिरहेको छु। सो त्यही हो, तपाईँहरू पनि हेल्दी रहनु होला होइन। गाडी घोडा चलाउँदा एकदम धेरै केयरफुल्ली गरेर चलाउनु होला। कहिलेकाहीँ आफ्नो गल्ती नहुँदा पनि अनलक्कीको कारणले गर्दा हामी लडिन्छ, त्यो अलग्गै कुरा हो। सो त्यही हो, बाई।